यति पीडा छ न्यायका उपभोक्ताहरूलाई, यति अप्ठ्यारो छ। अब त्यसको एउटा नमुना रवि लामिछाने हो। कमसेकम तारिकमा मात्रै छोडिदिएको भए पनि त हुन्थ्यो। अब नेता कस्ता छन्, मत परिवर्तन भयो, सिआइएले मत परिवर्तन गराइदियो र विदेशबाट त्यो लाइन आयो भन्छन्। आफूले हिजो रिमको अन्तर्गत काम गरेका छन्, भारतमा बसेर जनयुद्ध गरेका छन्, आफूले चाहिँ सिङ्गो राजनीतिक जीवन बनारस बसेर खोकेका छन्, अनि सिआइएले नेपालको राजनीति बिगारिदियो भनेर जस्टिस डिले is justice डिने भनेर न्यायवेत्ताहरूले नै भनिरहेको हुन्छ र त्यही पढेर यिनीहरू न्यायाधीशसम्म भइराखेका हुन्छन्। चन्दन यहाँ धसिसकेपछि व्यवहार पनि त्यस अनुकूलको भइदिएन भने मान्छेले त्यसलाई आडम्बरी र पाखण्ड भन्छन्। कसरी यो प्रतिवेदन सार्वजनिक गरियो, कसले दियो यो प्रतिवेदन? आन्दोलन उत्तेजित गराउनेमा म थिइनँ, तर आन्दोलनको अङ्ग चाहिँ म थिएँ भनेको छ उहाँले।
हो।
अनि त्यस्तै व्यक्तिले अनि कसरी प्रतिवेदन लेख्छ त? फेरि त्यसको निष्पक्षतामाथि कसरी भर गर्ने हामीले? फेरि अदालती प्रक्रियामा जान्छ, 10 वर्ष त यतै लागिहाल्छ, त्यो बिचमा केपी ओली नै गइसक्नुहुन्छ, सिद्धिहाल्यो कथा।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, बालेन शाहको शपथको चर्चा छ। हिजो बालेन शाहको शपथको तालिका आएको छ, जसमा बालेन शाहले शुभ साइत 12:34 शपथ खाने, स्वस्तिक वाचन 108 हिन्दू बटुकद्वारा गरिने, मङ्गल वाचन 108 बौद्ध लामाद्वारा गरिने र शङ्खनाद 7 जना ब्राह्मणद्वारा गरिने भन्ने विषय आएको छ। यसलाई लिएर बालेन शाहले सनातन धर्मलाई रक्षा गर्ने एउटा सङ्केत हो कि भन्ने रूपमा पनि हेरिएको छ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ यसलाई?
अब म त मान्छेको धार्मिक स्वतन्त्रताको पक्षधर हुँ। अब उनले सनातनसँग जोडेर त्यो गरेको हो भने त्यो उनको कुरा हो। खालि यो धर्मनिरपेक्ष राष्ट्र भएको हुनाले त्यस्तो पक्ष पोषण चाहिँ यसको मुख्य व्यक्तिको रूपमा रहने प्रधानमन्त्रीको शपथमा मिल्दैन कि भन्ने चाहिँ एउटा अर्को कोण चाहिँ छ।
हजुर।
तर यो उनको छनौट हो, यसमा मलाई त्यस्तो भन्नु केही छैन।
डाक्टर साहब, यस्तो खालको शपथ ग्रहणलाई चाहिँ कसरी हेर्न सकिन्छ हामीले? एउटा प्रधानमन्त्रीको रूपमा बालेन शाहले जसरी शुभ साहित्यमा स्वस्तिक वाचन, मङ्गल वाचन हुँदै शङ्खनाद गरेर शपथ खाँदैछन्।
अनि भनिहाल्यो नि, त्यो उनीभित्र रहेको एउटा धार्मिक आस्था हो भने, जस्तो सांसद पनि कसैले संस्कृतमा भने, कसैले मगरमा भने, कसैले मैथिलीमा भने, कसैले हिन्दीमा होला, कसैले अवधिमा होला, कसैले डोटेलीमा अरे, कसैले बैतेडीमा अरे।
हो।
अब यो प्रधानमन्त्रीमाथि मात्रै यस्तो किसिमको केन्द्रबिन्दु किन? जम्मैले आफ्नो अधिकार त प्रयोग गरेकै छन्। त्यसकारण मैले चाहिँ उनको एउटा छनौटको रूपमा त्यसलाई बुझेको छु, त्यत्रो मलाई यसमा आग्रह केही पनि छैन।
हजुर। डाक्टर साहब, अब हिजो नै राष्ट्रपति रामचन्द्र पौडेलबाट ज्येष्ठ सदस्यको रूपमा, सभामुखको रूपमा अर्जुन नरसिंह केसीले पनि शपथ खानु भएको छ। उहाँ अब नयाँ सरकार बनिसकेपछि सभामुख चयन नभएसम्म संसदको भूमिकामा, सभामुखको भूमिकामा उहाँ रहनुहुनेछ। उहाँले जनताको आकांक्षा चाहनालाई संसद र सरकारले सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। पदभार ग्रहण गर्दै यसलाई कसरी हेर्नुहुन्छ?
अनि त्यो पनि एउटा कर्मकाण्डीय कुरा हो होइन। उहाँ आफै नेपालको राजनीतिमा सबैभन्दा लामो एउटा यात्राको राजनीतिक कर्मी हो। अब त्यो अन्तरालमा हामीले कति पायौँ कति गुमायौँ त्यो पनि हामीलाई भन्दा बढी अर्जुन नरसिंह केसीलाई नै थाहा छ। त्यस्तो बेलामा एउटा कर्मकाण्डीय कुरा एउटा सिद्धहस्त अनुभवी राजनीतिज्ञले भन्यो भने त्यसमा अब हामीले स्यालको हुइयाँ गर्नुपर्ने कुरै पो के छ र? किनभने आखिरी हाम्रो पीडा हामीसँगै छ र यिनीहरूकै कारणले हामी यति पीडित छौँ। अब उनीहरू नै माथिबाट नैतिक आदर्श कामनाको कुरा गर्छन् भन्ने त्यो कर्मकाण्ड मात्रै हो, तात्विक होइन।
जहाँसम्म अर्जुन नरसिंह केसी विवादमा पनि आउनुभयो डाक्टर साहब, समानुपातिक सांसदको सूचीमा परेर।
त्यो चाहिँ अमिल्दो विवाद हो, किनभने पूर्ववर्ती पार्टी सभापतिले उहाँलाई एक नम्बरमा समानुपातिकमा राखेको। अब त्यो कुरा चाहिँ अहिले पार्श्ववर्ती पार्टी सभापति गगन थापाको टाउकोमा हालेर ससुरो भएको हुनाले यो स्थान भनियो, त्यो मिथ्या हो र भ्रामक कुरा हो। मुख्य कुरा यो समानुपातिकमा चाहिँ एउटै व्यक्तिको हाली मुहाली कहिले प्रत्यक्षमा, कहिले समानुपातिकमा, कहिले राजदूतमा, कहिले पशुपति विकास कोषको अध्यक्षमा, यी गरिबहरू यो कुरा चाहिँ किन गर्छन्, त्यसमा चाहिँ मलाई भिन्न मत छ।
अब यसमा अर्जुन नरसिंह केसीकै मनोनयनको कुरा चाहिँ एउटा भ्रामक रूपमा उनको चरित्र हत्या गर्ने गरी समाजमा सम्प्रेषित छ। त्यो चाहिँ खेदजनक हो, त्यो गलत हो। कसैलाई पनि भयभरको मात्रै दोषारोपण उचित हुन्छ, भएको भन्दा बाहिरको चाहिँ अनुचित हुन्छ। त्यो काम चाहिँ कसैले पनि गर्नु हुँदैन।
डाक्टर साहब, बालेन शाहको शपथलाई लिएर अर्थमन्त्री रामेश्वर खनालको टिप्पणी आएको छ। उहाँले साइत देखाएर शपथ ग्रहण गर्ने परम्परा मलाई कति मन परेन। यो साइत देखाएर शपथ ग्रहण गर्ने परम्पराले हामीलाई साइत हेर्ने देखाउने छुटुवा समय नै थिएन, तर इतिहासमा पहिलोपटक स्वच्छ निर्वाचन सम्पन्न भयो त हामीले साइत नहेरे पनि भन्ने उहाँले भन्नुभएको छ।
अब त्यो उहाँलाई लागेको स्वस्थ र स्वच्छ निर्वाचन भयो भन्ने उहाँलाई लागेको, केपी ओलीलाई त लागेको छैन त, फेरि कतिपय अन्य मान्छेलाई पनि लागेको छैन। यो आफ्नो निजी पर्फेक्सनको कुरा हो। निजी पर्सेप्सनको कुरालाई लिएर यसरी रोइलो गर्नुको केही पनि अर्थ छैन। किनभने उहाँ एउटा पूजाआजामा विश्वास गर्नुहुन्थ्यो, शुभ साहित्य शुभ मुहुर्तमा विश्वास गर्नुहुन्थ्यो। उहाँले शुभ मुहुर्तको कुरा गर्नुभयो, उहाँलाई त्यसमा विश्वास थिएन, उहाँले त्यो गर्नु भएन। आफ्नो छनौट हो। मान्छेको वैयक्तिक स्वतन्त्रतालाई हामीले उपहास गर्नु चाहिँ अनुचित हुन्छ। आफआफ्ना कुराहरू हुन्छन्, आफआफ्नो पक्ष हुन्छ र मान्छेले त्यो पक्ष पोषण चाहिँ गर्छ। त्यसलाई चाहिँ त्यत्रो विषय बनाउनु मलाई लाग्छ त्यति आवश्यक छैन।
हजुर डाक्टर साहब, अब रवि लामिछानेको शपथ ग्रहणको विषय पनि छ। आज रवि लामिछानेले शपथ ग्रहणमा शपथ खान पाउँछन् अथवा पाउँदैनन् भन्ने विषय चर्चाको विषय छ। त्यसो त संसद सचिवालयका प्रवक्ता एकराम गिरीले हामीले निर्वाचन आयोगको सूची हेरेर शपथ गराउने हो, त्यसमा उहाँको नाम छ, अर्को आदेश नआएसम्म त्यही हुन्छ भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
एकदम सही कुरा हो त्यो। किनभने निर्वाचन जस्तो पहिला हामीले यो मातृका यादवको उम्मेदवारी अथवा मत परिणाम सम्बन्धमा पनि अब उम्मेदवारी नै गइसकेको हकमा त त्यो हो भने यसमा पनि त्यही नै हुन्छ।
हो।
निर्वाचन आयोगले जुन सूची मलाई लाग्छ राष्ट्रपति कहाँ नै पठाउने होला त्यो, त्यसपछि संसद सचिवालयमा आउने होला। उनीहरूले कसलाई शपथ गर्ने कसलाई नगर्ने भन्ने होइन कि त्यहाँ कसको आधिकारिक नाम छ, प्राविधिक रूपमा त्यही नै कुरा हो। अब कानुनी र नैतिक कुरा चाहिँ यसमा बाँकी नै छ। नेपालका राजनीतिज्ञहरूको नैतिकता या त छैन, छ भने पनि आफ्नै खालको छ, होइन। अब कानुनजीहरूले चाहिँ यो मिल्दैन नै भनेका छन्। अब बाँकी अब हामी देखि नै राखेका छौँ, यो स्थिति आउनु नै खेदजनक हो। यो स्थिति नआउनु पर्ने, सांसदहरू निर्विवाद हुनुपर्ने, उनीहरूको नैतिक आचरण र चरित्र उच्च हुनुपर्ने। दुर्भाग्य हामीले त्यो चाहिँ पाउन सकेनौँ। यो हाम्रो लागि धेरै नै चिन्ताको विषय हो।
डाक्टर साहब, रवि लामिछानेको मुद्दा पनि हेर्दा हेर्दैमा हेर्न नपाइनेमा भन्ने हिसाबले जुन हिसाबले विलम्ब हुँदै अहिलेसम्म फैसला भइराखेको छैन, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो खेदजनक छ। नेपालको राजनीति, समाज, कानुनी बन्दोबस्त सबै कुरा भाँड्नेमा चाहिँ मेरो बुझाइमा न्यायालय र न्यायकर्मीहरू छन्। पहिलो त उनीहरू सेटिङमा फैसला गर्छन्, दोस्रो त उनीहरू घुसपेसको आधारमा गर्छन्, तेस्रो उनीहरू चाहिँ विलम्ब न्याय गर्छन्। Justice delay is justice deny भनेर न्यायवेत्ताहरूले नै भनिरहेको हुन्छ र त्यही पढेर यिनीहरू न्यायाधीशसम्म भइराखेका हुन्छन्। हुन त आदर्श कसले पछ्यायो यो देशमा? सर्वहाराको राज्य भन्यो, कम्युनिस्ट इथिक्स भन्यो, हामीले ओली देखिरहेछौँ, कम्युनिस्ट नेताहरू देखिरहेछौँ, डेमोक्रेसी भन्यो, शेरबहादुरको प्रक्रिया देखिरहेछौँ, काङ्ग्रेस पार्टीभित्रको रोइलो देखिरहेछौँ। दुर्भाग्य हो यो देशको। फलस्वरूप समाज नै आज विशृङ्खलित भयो, समाज व्यवस्था नै भड्काउतिर गयो, अभाव र अप्ठ्याराहरू व्याप्त भएपछि हाम्रो सामाजिक बन्दोबस्त छिन्नभिन्न भयो। किनभने आदर्श यहाँ कायम रहेन क्या। कुनै पनि समाज जस्तो भारतमा पनि अहिले पनि गान्धी टोपी, गान्धी विचार, गान्धी आस्था, जीवनको सादगी, नेहरूको विद्वता, अध्ययनशीलता, अहिले पनि संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तकहरू नेहरूका हुन्।
हो।
त यो आदर्श हामीले पाएनौँ। यो चाहिँ हाम्रो समाजको लागि, हाम्रो राजनीतिको लागि, हाम्रो सामाजिक बन्दोबस्त, हाम्रो राजनीतिक बन्दोबस्तको लागि निकै नै चिन्ताको कुरा हो। तर अब संवेदनशील नेतृत्व हामीले पाएनौँ, होइन। उनीहरू शेरबहादुर जस्ता नबोल्ने, केपी ओली जस्ता बोलिरहने, बालेन जस्ता समाजको सम्पर्कमै नआउने, यस्ताहरूको हातमा राजनीति घुमिरह्यो। फलस्वरूप समाज पनि त्यही गोल चक्करमा घुमिरह्यो। यो मैले देख्दा अत्यन्त पीडाको विषय हो हाम्रा लागि। तर अब यो फेरि जनताको छनौट हो।
अब जनताले त्यही छान्छ, अनि छानिएका प्रतिनिधिहरूले जनताकै म्यान्डेटलाई चाहिँ दुरुपयोग गरिदिन्छन्। जस्तो जनताले स्थायित्व भनेर 5 वर्षको लागि निर्वाचित प्रतिनिधि पठाएको हुन्छ, उसले पटक पटक मध्यावधि ठोकिदिन्छ। अब अन्यत्र पनि यही छ। न्यायालयको हकमा यति पीडा छ न्यायका उपभोक्ताहरूलाई, यति अप्ठ्यारो छ। अब त्यसको एउटा नमुना रवि लामिछाने हो। यही विषय 3 महिना 4 महिना त छुट फर्सुट गरिदिए भइगयो, अथवा तारिकमा छोडिदिए, कमसेकम तारिकमा मात्रै छोडिदिएको भए पनि त हुन्थ्यो। तर यहाँ थुन्नै पर्ने, कुट्नै पर्ने, पिट्नै पर्ने भन्ने जुन मानसिकता खास गरी चाहिँ ब्याकवर्ड कन्ट्रीहरूमा हुन्छ, अफ्रिका भने पनि, ल्याटिन अमेरिका भने पनि, पश्चिम एसिया भने पनि, साउथ एसिया भने पनि, अब यो 1400 मान्छे चाहिँ ज्यान लिएको भन्ने छ क्या इरानको धार्मिक सत्ताले। अब यिनीहरू चाहिँ धार्मिक उन्माद, राजनीतिक उन्मादका मान्छेहरूले, प्रशासनिक उन्मादका मान्छेहरूले चाहिँ मानवीय मूल्य पनि नउतार्छन् क्या। सबैभन्दा माथि त मानवीय मूल्य हो नि। अब हामीले चाहिँ यो महाकालीको जुन त्यो के निर्मला पन्तको कुरा हामीले लामो समय चाहिँ हामीले खेप्यौँ नि।
हो हो, कञ्चनपुरकी निर्मला पन्त।
अब कञ्चनपुरका निर्मला पन्तको कुरा, अब त्यही घटना चाहिँ सुर्खेतमा देखिन लाग्यो फेरि,
हो।
होइन? 4जनाले बलात्कार गरे, एकजनाले बलात्कार गर्यो, अरूले सहयोग, बलात्कार गर्ने अरूले सहयोग गर्छ नहुने कुरा।
तर त्यसको पनि प्रतिवेदन सार्वजनिक भयो डाक्टर साहब। छानबिन समितिबाट प्रतिवेदन के आयो भने उनका प्रेमीले नै बलात्कार गरेको र यौनाङ्ग च्यातिएर रगत बहेको कारण मृत्यु भएको, पछि साथीहरूलाई चाहिँ हस्पिटल लैजान बोलाएको भन्ने प्रतिवेदनमा सार्वजनिक भएको छ।
अब प्रेमीले पनि बलात्कार गर्छ र भने के भने मैले त बुझ्दै बुझ्दिनँ। केही न केही अप्ठ्यारो हुन्छ। यौनिक क्रियामा यौनाङ्गमा रक्तस्राव भन्ने कुरा असाधारण अवस्थामा मात्रै हुनुपर्ने हो। हामीले यौन कर्म नगरे हो र भने कस्तो कस्तो कुरा गरेर यिनीहरूले समाजलाई मिसलिड गर्छन्, मलाई अचम्म लाग्छ। केही न केही असामान्य छ त्यहाँ। जस्तो त्यो निर्मला पन्तको प्रहरीले नै उनको चाहिँ भित्री वस्त्र पखाल्दै गरेको देखेका थियौँ, त्यो पाइन्छ र?
हो हो।
मिल्दै मिल्दैन नि त्यो। त्यो त साँची नष्ट इत्यादि सम्बन्धी जुन तहकिकात इत्यादिमा त्यहाँ चाहिँ पद्धतिहरू हुन्छन् नि, ती पद्धतिहरू उल्लङ्घनै गर्न पाइँदैन। कानुन प्रहरी पनि पढे लेखेको हुन्छ बाबा, कानुनै पढेको हुन्छ, त्यसले पढेको होइन भने पनि अभिमुखीकरण हुन्छ। अस्ति यो रासोपावाला हामीले देख्यौँ त्यस्तो अभिमुखीकरण हुन्छ। त्यस कारण यो समाजलाई मिसलिड गर्ने, किनभने हामी कहाँ स्थापित नर्म्स भएन क्या हाम्रो समाजको, हाम्रो राजनीतिको, हाम्रो प्रहरीको, हाम्रो न्यायको एउटा हुन्छ नि स्थापित नर्म। जस्तो हिजो पुरानो जमानामा स्थापित नर्म्स थियो समाजको, छोरी चेलीको के, बुहारीको के, छोराको के, जेठा छोराको के, यस्तो थियो नि त। अब त्यो नर्म्सलाई अहिले हामीले चाहिँ भत्काइसक्यौँ। भत्काइसकेपछिको जुन पीडा हो, यो एक खालको सङ्क्रमणकालीन समाज हामी बेहोर्दैछौँ क्या। हामी चाहिँ राजतन्त्रबाट गणतन्त्रमा आयौँ, एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा आयौँ। धर्मराज्य थियो हाम्रो हिजो, आज धर्मनिरपेक्ष राज्य भयो हाम्रो। पुरानो परिपाटी हामीले छोड्यौँ, नयाँ परिपाटी अपनायौँ, तर त्यसलाई संस्थागत गर्न सकेनौँ। जस्तो धर्मनिरपेक्षको अघि कुरा आयो, धर्मनिरपेक्ष भनिसकेपछि एक खालको धार्मिक तडकबाट गर्नै पाइँदैन। धर्मनिरपेक्ष राज्यको मान्यता हो त्यो, तर अब प्रधानमन्त्री नै त्यसो गरेर हिँड्छन्। यो प्रथम दृष्टिमै नमिल्ने कुरा भने जस्तो प्राइमा फेसा यो प्रथम दृष्टिमै यसले चाहिँ विवाद खडा गर्ने देख्छु म। तर अब हामीले भनेर त केही पनि हुँदैन भने चाहिँ अब हरेक कुरामा चाहिँ हामीले विधिको शासनलाई उल्लङ्घन गऱ्यौँ, योग्यताक्रम र पारदर्शितालाई हामीले उल्लङ्घन गऱ्यौँ। खालि पद फेरि पद अनि ऐयासी जीवन, त्यसको लागि त अर्थोपार्जन गर्नु पर्यो। अब अर्थोपार्जन कहाँबाट हुन्छ त? कि उत्पादनमा जानु पर्यो कि घुस कमिसनमा जानु पर्यो। अब उत्पादनको विधि नै हामीले बिर्सिसक्यौँ नेपालमा। कोही पनि काम गर्दैन अहिले, कोही पनि गाउँमा जाँदैन। जति पनि उर्वरशील जग्गा जमिनहरू जम्मै प्लटिङमा गइसक्यो। तपाईँ देखिरहनुहुन्छ काठमाडौँको हालत, काठमाडौँमा घरभन्दा परतिर केही पनि छैन।
हो।
उर्वरशील जमिनमा त खेतीपाती पो गर्ने हो त, वैज्ञानिक खेतीपाती गऱ्यो भने ऊ म भन्छु नि इजरायलमा यो बनेपाका कृषकहरूको कुरा मलाई गर्थे क्या त्यो साथीहरू, किन तिमीहरूले चाहिँ यसरी कृषिबाट चाहिँ उदासीन भयो त भन्दा, किनभने उर्वरशील ठाउँ छ बनेपा उपत्यका पनि, मतलब पाँचखाल उपत्यका उर्वर आलुको लागि उर्वरशील।
हो, आलुको लागि त प्रसिद्ध नै छ।
अहिले आलु कृषकहरू नै त्यहाँ चाहिँ बिलखबन्दमा परिरहेछन्, किनभने त्यसको बजार छैन, बाहिरी बजारले चाहिँ न्याकेको छ। अनि किन तिमीहरूले यसरी चाहिँ यस्तो उर्वरशील ठाउँ छोडेर विदेशको बाटो नापेको त भन्दा त्यहाँका साथीहरू चाहिँ के भन्थे भने, जस्तो एउटा कृषक इजरायलमा गयो भनेदेखि उसले सरदर 5 लाख कमाउँछ अरे महिनाको। अब यहाँ त जीवनभरमा पनि आलु बेचेर 5 लाख कमाउने भन्ने कुरा त भएन, खालि जीविकोपार्जन मात्रै हुन्छ त्यहाँ, किनभने हाम्रो थोक उत्पादन हुँदै हुँदैन, थोक बजारै छँदै छैन हाम्रो, बाहिरबाट आएको यसो व्यवस्थापन गरेर चाहिँ त्यो बिचौलियाले अलिकति गोज्छ होला, बाँकी जो कृषकहरू हुन्छन् तिनीहरूको त निर्वाहमुखी अर्थतन्त्र भयो हाम्रो, राज्यकै निर्वाहमुखी अर्थ, हामीहरू जस्तो मान्छे निर्वाहमा जीवन चलाइरहेछौँ। आज खुसी भइएला, भोलि खुसी भइएला, पर्सि गाडी चढिएला, निकुर्सी मोटरसाइकल चढिएला, काने कुर्सी एक छाक 5 स्टार होटलमा गएर खाइएला, मनोरञ्जन गरिएला, त्यो त सपनै रह्यो नि त हाम्रो त। हिजो एउटा पत्रकारको म सुनिरहेको थिएँ, जीवनको ठुलो धोको पुरा भयो, के सरगम अरे,
ए कमल सरगमले।
कमल सरगमले करोडौँ रुपियाँको गाडी किन्नुभयो अरे बिचरा। यस्तो छ, छक्क परे म, कहाँबाट केटाले कसरी त्यो गाडी जोड्यो होला भनेर। पत्रकारले त गाडी जोड्ने स्थिति नै छैन नेपालमा। त्यसकारण जीवनलाई सुगम, सहज, सरसपूर्ण बनाएन कि हाम्रो राजनीतिक व्यवस्थाले भन्नु पर्यो। मूलत यो नेतृत्वकै कारणले यस्तो हो। उनीहरू आफू चाहिँ मोज गर्छन्, मस्ती गर्छन्, रिसोर्ट जान्छन्, विदेश जान्छन्, विदेशमा सम्पत्ति थुपारेको भन्ने कुरा छ, छोराछोरीमा विदेश पढाउँछन्। यी पनि लिङ्कन जस्ता भ्रष्ट विद्यालयहरूमा चाहिँ छोराछोरी पढाउँछन्, अनि त्यहीँबाट अन्तर्राष्ट्रिय सूत्र चाहिँ साधेर आफ्ना छोराछोरी सिधै अमेरिका पुर्याउँछन्, आफ्ना छोराछोरी बुढा नीलकण्ठमा पढाउँछन्। पद्मोदय टुवा परिरहेको हुन्छ, विजय मेमोरियलले वाङ खाइरहेको हुन्छ। त यो खालको जुन परिपाटी हामीले अवलम्बन गऱ्यौँ, त्यसपछि आज हामी अत्यन्तै आहत जीवनलीलामा छौँ। कसैको पनि गालीमा लाली छैन, किनभने पौष्टिक खाना खाँदैन, अर्ग्यानिक खानाको त कल्पनै भएन। बागमतीलाई ढल बनाइयो, सारा नदी नालाहरूमा ढल लगेर मिसाइएको छ। प्लास्टिक जन्य उत्पादन यति छ कि कहिलेकाहीँ त म कसरी यो पृथ्वीले हाम्रो बोझ खप्छ होला भने जस्तो पनि लाग्छ। किन म 7वटा दबाई खान्छु, त्यो 7वटा दबाईको जुन त्यो कभर हुन्छ त्यो कहिलेकाहीँ बाहिर ल्याएर म फालिदिन्छु कि एउटै घरमा एकजना बिरामी, फेरि घरमा एउटा मात्रै त बिरामी हुँदैन, व्यथा त जम्मैलाई लाग्छ। यो धरतीले यो बोझ कसरी थाम्दो, के होला यो, कुनै न कुनै दिनमा त यो विस्फोट होला जस्तो लाग्छ क्या मलाई। किनभने यही काठमाडौँमा कहिल्यै नुहाउनु पर्दैन थियो, कहिल्यै पसिना आउँदैन थियो। यो काठमाडौँमा 30 वर्ष अगाडिको घटना म सम्झिन्छु। अब अहिले काठमाडौँ पनि पसिना आउनु थाल्यो, काठमाडौँमा मच्छर लाग्न थाल्यो, झुल टाङ्नुपर्ने स्थिति आयो। भनेपछि वातावरण प्रदूषण बढ्यो, मानव बस्ती बढ्यो, हरियाली घट्यो, फोहोर थुप्रियो, सिभिक सेन्स बढेन, जहीँ तहीँ दिसा पिसाब गऱ्यो। अहिले पनि काठमाडौँका गल्लीहरूमा उभिएर पिसाब फेर्ने, सार्वजनिक पिसाब गर्ने मानिसहरू देखिन्छन्। यसले शिष्टाचार र सभ्यता पनि विकास गर्न सकेन भन्ने देखियो। अभाव र अप्ठ्यारोमै यस्तो हुने हो, किनभने अब पैसा तिरेर टोयलेट जानुपर्ने हुन्छ, 5 रुपियाँ भए पनि बचाउन सकियो भने अलिकति भए पनि घरलाई काम दिन्छ भन्ने चिन्तनले मान्छेलाई रुखमा अडेस लागेर पिसाब फेर्ने गराइदिएको होइन। गत वर्ष मलाई बनारसको हिन्दू युनिभर्सिटी लामो समयदेखि मलाई हेर्न खुब मन थियो। म एउटा कार्यक्रममा कलकत्ता गएको थिएँ। त्यहीँको मित्रलाई मैले अरू पनि केही गर्नुपर्छ कि भन्नुभयो सम्धि साहेब भन्थेँ म मित्र, उहाँ कहाँ बस्थेँ म कलकत्तामा। मलाई कलकत्ताबाट मलाई बनारस घुमाउनु पर्यो सम्धि साहेब भने मैले, हुन्छ भनेर आफ्नै छोरो लगाएर मलाई उहाँले बनारस पठाउनु भयो। अब बनारसमा मलाई सबभन्दा ठुलो रहर चाहिँ काशी हिन्दू युनिभर्सिटी भ्रमण गर्ने भन्ने थियो। विशाल रहेछ त्यहाँ, त्यो प्रतिष्ठित युनिभर्सिटी पनि मानिन्छ। अनि म एउटा सानो टुकटुके लिएर चाहिँ बनारस हिन्दू युनिभर्सिटीभित्र छिर्दाखेरि धेरैजसो रुखमा अडेस लागेर पिसा फेर्ने मान्छे नै देखेँ मैले, गनाइरहेछ डङडन्ती। अब हाम्रो यहाँ एकजना सांसदले संस्कृतमा शपथ गर्ने भन्ने पनि मैले सम्झेँ।
हो हो
वास्तवमा हाम्रो यो किन हामी चाहिँ हाम्रा मूल्य मान्यताहरूबाट वञ्चित हुँदै गयौँ भने हाम्रो जीवन श्रृङ्खला चाहिँ द्वैत चरित्रको भइदियो। हामी भन्ने एउटा गर्ने अर्को भयो। हामी जम्मै यता हिन्दू धर्म भन्ने, यता संस्कृत भाषा भन्ने, जस्तो यो अहिलेकै प्रधानमन्त्रीकै पनि कुरा आयो, बटुक लाएर चाहिँ पाठ गर्ने, तर त्यो अनुसारको जीवन पद्धति नअपनाउने, ऱ्याप गाएर हिँड्ने, के के जाति भनिरहेको छ नि त बालेन शाहकै हकमा पनि।
हो
त्यो संस्कृति अपनाउने अनि यसरी चाहिँ बटुकलाई के हो त्यो स्वस्ति वाचन गर्न लाउने को बिचमा जुन अन्तराल छ त्यसले हाम्रो मूल्य मान्यता, पूर्वीय मूल्य मान्यतालाई दह्रो खरो बनाउन सकेनौँ।
स्वस्ति वाचन।
मैले चाहिँ आफ्नो भाषामा उनीहरूले हामीलाई पराजित गरे भनेको छु। जस्तो तपाईँ तलदेखि माथिसम्म हेर्नुभयो भने न पहिरनमा, न पोसाकमा, न हावभावमा, न भाषामा केहीमा पनि पूर्वीय छैन नि त। अर्काको लुगा लगाउनु परेको छ, किनभने विज्ञान यहीँ आएर केन्द्रित भयो, सबैको हातमा कम्प्युटर बोक्नुपर्ने भयो, मोबाइल बोक्नुपर्ने भयो, औषधोपचार गर्नुपर्ने भयो। हाम्रो औषधोपचार चाहिँ पछाडि पर्दै गयो। एउटा चाहिँ सिंहदरबार वैद्यखाना समेत हामीले चाहिँ सुरक्षित राख्न सकेनौँ। अस्तित्वमा त्यो बालेन शाहले नै कतिचोटि भनेको छ, बालेन शाह के अरे वैद्यखानाको अवस्था के छ भनेर। अब जे जति छ त्यसलाई चाहिँ आगो लगाएर फेरि हामी बटुक वाचन गर्ने ठाउँमा पुग्यौँ। कति विरोधाभास छ त। यति पनि थाहा भएन कि राज्यका संरचनाहरू जलाउनु, नेतासँग भएको वैरभाव उसको घर गृहस्थी जल्ने गरी जलाइदिनु, पार्लियामेन्ट हाउस जलाउनु, सर्वोच्च अदालत जलाउनु, हजारौँलाई रोजगारी दिने भाटभटेनी सुपर मार्केट जलाउनु, होटलहरू जलाउनु, यसले दिने र पार्ने प्रभाव के हो भन्ने कुरा पनि हामीले हेक्का राखेनौँ। त्यसलाई हामीले पछिल्लो विद्रोह भनेका छौँ। कस्तो विद्रोह भन्ने यसलाई कहिलेकाहीँ अचम्म पनि लाग्छ। सरकारवालालाई नरमाइलो पनि म सुन्छु पनि, केपी ओलीले त्यत्रो मान्छे मारेको, बच्चा मारेको, तपाईँले हेक्का राख्नु भएन, बच्चा कसरी त्यहाँ पुगे भन्ने कुरा मात्रै उठाउनु भयो। सत्य हो त बाबु, बालबालिकालाई प्रयोग गर्नु हुँदैन, युद्धमा प्रयोग गर्नु हुँदैन, लडाइँमा प्रयोग गर्नु हुँदैन, जुलुस नारामा प्रयोग गर्नु हुँदैन त। ल आज ल तिम्रो लागि मैले आँखा चिम्लिदिएँ, डरले पनि आँखा चिम्लिदिएँ, मैले माने, तर यो त सही त होइन। बच्चालाई हामीले त्यहाँ पठाएको होइन। अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले पनि बालबालिकाहरू यस खालका रणमैदानमा प्रस्तुत गर्नको लागि प्रतिबन्धित कुरा हो। हामी चाहिँ योसँग सम्बन्धित अनुबन्धको पक्ष राष्ट्र हौँ, हामीले त्यसमा हस्ताक्षर गरेका छ, हामीले गर्नै पाउँदैनौँ। गलत हो नि त। तिम्रो लागि म सही हो भनिदिउँला, तर गलत हो यो। कसैको घर जलाउनु, कसैलाई जिउँदै जलाउनु राम्रो होइन। जति पनि त्यहाँ दिवङ्गत भए त्यो आफै नराम्रो छ, मैले माने। त्यसको जवाफमा फेरि त्यसरी नै मान्छेको ज्यान लिने, पुलिसलाई लखेटी लखेटी, पुलिसले त आफ्नो कर्तव्य पालन गरेको हो। ज्यादती गरेको भए ज्यादती गर्नेलाई दण्डित गर्ने हो, तर प्रहरी मुख्यालयमै गएर आगो लगाउने त बहादुरी हुँदैन नि त। केपी ओलीले बिगारेको होला, त्यसको रिसमा उनको बाउको घर जलाइदिने मिलेन नि त। यसले त आतङ्क र असुरक्षाको स्थिति ल्याउँछ। गलतै हो यो। गलतलाई गलत भन्नु पर्यो हामीले, अनि मात्रै सहीले चाहिँ बजारमा आउँछ। गलत र सहीको बिचमै हामीले विभेद गर्न जानेनौँ भने अनि तपाईँले कुन चाहिँ सही गर्दै हुनुहुन्छ, कुन चाहिँ गलत गर्दै हुनुहुन्छ त? 22 गते गलत गर्दै हुनुहुन्छ, 23 गते गलत गर्दै हुनुहुन्छ कि 24 गते चाहिँ गलत गर्दै हुनुहुन्छ? भोलिका लागि त चाहियो होला नि त। त्यसो गरेन भनेदेखि त दण्डहीनता मौलाउँछ भोलि त। ए मान्छे मारे पनि हुँदो रहेछ, घरमा आगो लाए पनि हुँदो रहेछ, मन नपरेकालाई त लाउनै पर्ने रहेछ भन्ने मान्यता हाम्रो समाजले वरण गर्यो भने त्यसले हामीलाई कहाँ पुर्याउँछ त? मैले उठाइदिन खोजेको चाहिँ यो सबैको चित्त मैले बुझाउन सकिनँ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। नियम पनि छ, सबैको चित्त बुझाउन सकिँदैन। औँलै पनि एउटै हातका औँला पनि समान हुँदैनन्, कोही लामा हुन्छन्, कोही छोटा हुन्छन्। यो पाँचवटा नमिलिकन चाहिँ मुठी बलियो हुँदैन, त्यो चाहिँ सत्य हो। फेरि हाम्रो समाज हामी नमिलिकन लक्ष्यमा पुर्याउन सक्दैनौँ। हचुवामा, उत्तेजनामा, आवेगमा आएर गरिएको निर्णय दीर्घकालीन हुँदैन। मलाई लागेको चिन्ता चाहिँ के भने दुर्भाग्यवश अझै पनि हाम्रो समाज सङ्क्रमणमा भयो, हामीले स्थायित्व पाएनौँ। म पटक पटक राजाहरूको त्यो कुरा उदाहरणमा ल्याइराखेको हुन्छु। उनीहरू भन्थे हामी कहाँ लोकतन्त्र फाप्दैन। अहिले हेर्दा वास्तवमा हामीसँग लोकतान्त्रिक आचरण छैन। लोकतन्त्रमा आइसकेपछि हामीले आचरण पनि लोकतान्त्रिक गर्नै पर्छ। धार्मिक भनिसकेपछि, पहेँलो लुगा लगाइसकेपछि, चन्दन यहाँ धसिसकेपछि व्यवहार पनि त्यस अनुकूलको भइदिएन भने मान्छेले त्यसलाई आडम्बरी र पाखण्ड भन्छन्, ढोगी गुरु भन्छन् नि। दिउँसोभरि चाहिँ पुराण वाचन गर्यो, रातभरि खोया बिर्के लगायो। त्यसपछि हाम्रो धर्म विवादित बन्दै गयो। आजको पिँढीले त्यो हेऱ्यो, जीवन जगतसँग त्यसको तालमेल देख्दैन। अनि उसले विकल्पको बाटो के हुनसक्छ भनेर सोच्दा कोही क्रिस्चियन हुन पुग्यो, कोही पाश्चात्य हुन पुग्यो, कोही विदेश पलायन भयो। ब्रेन ड्रेन भनेको त्यहाँबाट आएको छ नि त। त्यसको लागि हामीले तेरो ब्रेनलाई यहीँ बजार छ भन्ने एउटा वातावरण र सुनिश्चितता गर्न नसक्ने हो भने उसको त्यो पलायनमुखी प्रवृत्ति त कम हुँदैन नि। फलस्वरूप आज 1 करोडभन्दा बढी नेपालीहरू देशभन्दा बाहिर छन्। अब नेता कस्ता छन्, मत परिवर्तन भयो, सिआइएले मत परिवर्तन गराइदियो र विदेशबाट त्यो लाइन आयो भन्छन्। आफूले हिजो रिमको अन्तर्गत काम गरेका छन्, भारतमा बसेर जनयुद्ध गरेका छन्, आफूले चाहिँ सिङ्गो राजनीतिक जीवन बनारस बसेर खोकेका छन्, अनि सिआइएले नेपालको राजनीति बिगारिदियो भनेका छन्। अनि आफूले चाहिँ रिम भारतमा बसेर नोएडामा बसेर जनयुद्ध गर्नुहुने, अनि जेनजीले चाहिँ अमेरिकाबाट सिआइएको लाइन लिनु नहुने भन्ने कुरा कहाँ छ र? यदि ओठे जवाफ दिउँ भने। तर मैले भनेको कुरा चाहिँ के भने सिआइएले भन्दा हाम्रो कारणले राज्य व्यवस्था बिग्रियो, मान्छेमा अभाव असन्तुष्टि अप्ठ्याराहरू आए। काहीँनिर सिआइएले बारबारा लगाएर अथवा समता फाउन्डेसन लगाएर अथवा त्यस्तै किसिमका पात्रहरू, आमाहरू, बाबुहरू, ज्वाइँहरू लगाएर काहीँ न काहीँ त्यसलाई व्यवस्थित गर्ने कर्म कुकर्महरू गरे होला, त्यो कुरा मैले माने। तर यो सबै सिआइएले गरेको भन्यो भने त आफ्नो भूमिका त मौन भयो नि त।
र चित्रबहादुर केसीले यसैलाई जोड्नुभयो फेरि।
त्यसैले मैले भनेको उहाँहरूको कुकर्मले गर्दा उहाँहरूभित्र परिवारवाद थियो होइन, परिवारवादले हामीले चाहिँ त्यसलाई आक्रामक ढङ्गले आलोचना गऱ्यौँ। एउटा लठुवाले चाहिँ तिमी पनि हो यो जेनजी विद्रोहको वातावरण निर्माण गर्ने, दुनियाँका छोरी बुहारी भनेर हिँड्थ्यौ होइन भनेर मलाई कमेन्ट पठाएछ। थियो त परिवारवाद थियो, त्यो गलत हो डेमोक्रेसीमा। डेमोक्रेसी भनेको योग्यता क्रम हो, सबै ल हेर्नु त ल, त्यो राष्ट्रिय सभामा अहिले पनि राष्ट्रिय सभामा हेरौँ, त्यो समानुपातिकमा परेका मान्छेहरू हेरौँ, आर्जु देउपालाई हेरौँ, सुजाता कोइरालालाई हेरौँ, कसैलाई पनि हेरौँ न।
हो
अब अहिले त्यही पृष्ठभूमिमा अर्जुन नरसिंह केसीको नाम आयो।
हो, पद्म अर्याल हुनुहुन्छ।
अब पद्म अर्याल चाहिँ त्यो गुटबन्दीबाट पद प्राप्त गरेको मात्रै छ, तर पारिवारिक नाममा उनी आएको होइन जस्तो लाग्छ मलाई। तर अब यो ओली सोली साक्य यस्तो भन्नेहरू चाहिँ नातावाद कृपावादबाट आयो होला होइन। जस्तो कोमलै ओलीको पनि पटक पटक त्यो सुविधा पाउनेमा थिइन्, तर उनको नेपालको वामपन्थी आन्दोलनमा कुनै पनि लगानी होइन नि, कुनै पनि योगदान होइन नि। मोहनचन्द्र अधिकारी मागेर हिँडिरहेछ त्यहीँ,
हो।
सिपी मैनालीहरू असान्दर्भिक भएर गए, झलनाथलाई नै अस्तित्वको बचाउ गर्नमा कठिनाइ भयो। त्यो नेतृत्वको अपरिपक्वता र जसरी ग्याङ्स्टरिजम र उपभोक्तावाद हाबी भयो राजनीतिमा, त्यसको बाई प्रोडक्ट। त्यसकारण त्यहाँ उनीहरूले चाहिँ एउटा विज्ञता र वरीयतालाई मात्रै मनोनयनका आधारहरू निर्दिष्ट गरिदिनु पर्थ्यो। एउटै व्यक्ति क्या 5 चोटि, 10 चोटि, 12 चोटि, 18 चोटि, थोरै पनि लज्जाबोध भएन क्या यिनीहरू। अब अर्जुन नरसिंह केसी अहिले पनि ठुलो कुरा गरेर हिँडिरहेको छन्।
हो
मान्छेको भनाइ त्यो होइन नि, मान्छेको भनाइ किन पटक पटक तिमी नै भनेको क्या। अब विश्राम लिए हुँदैन त, नाति सांसद हुने बेला भइसक्यो, बुढो फेरि कोकिरहेछ त्यहाँ,
हो, गर्व महसुस गर्नु भएमा।
गर्व महसुस गर्ने बेकारको कुरा हो त्यो। हो त्यसमा जनताको असन्तुष्टि हो के बन्धु, तपाईँले मान्नुपर्छ। तपाईँहरूले जसरी राजनीतिलाई एकलौटी गराउनु भयो, पदको लागि राजनीतिलाई तपाईँहरूले साटासाट गर्नुभयो, बाटर जस्तै हो क्या यो। यो युलन्स स्कुल भन्ने यो हिल्टन होटल भन्ने अब पर हायात त पुरानै जस्तो लाग्छ मलाई, त्यहाँ लगेर आगो झुसिदिए। यो त एकदम भस्मासुर प्रवृत्ति हो नि। यसमा हामी कहिले पनि कम्प्रोमाइज गर्न सक्दैनौँ, यो गलत हो।
डाक्टर साहब, जस्तो रवि लामिछानेको हकमा पनि अभियोग ठहर भएकै अवस्थामा पनि टेकबहादुर गुरुङले संसदमा बहाल हुन पाउने सर्वोच्चको आदेश छ। सभापतिज्यूको हकमा त मुद्दा विचाराधीन मात्रै हो भनेर जसरी रासोपाकै अधिवक्ता सांसद यज्ञमणि न्यौपानेले भन्दै हुनुहुन्छ, त्यस्तो हो?
हामीलाई केही भन्नु छैन अधिवक्ताज्यू, अब तपाईँ पनि त्यहाँ पुग्नुभयो, भोलि कानुन बनाउनुहुन्छ होला, यस्ता घटनाहरू भविष्यमा नि हुन्छन् होला। हामीहरूलाई यस्तो बोझ, हाम्रो दिमाग तपाईँहरू किन यसरी कोतर्नुहुन्छ? तपाईँहरू रङ मान्छे हो। तपाईँहरूले आफ्नो वैयक्तिक महत्त्वाकांक्षाको लागि राजनीतिको घोडा चढ्नुभयो र त्यो घोडालाई जथाभावी कुदाइदिनु भयो, यति हो कुरा। टेकबहादुरको कुरा पनि हो। योभन्दा पनि माथि के हो भने मैले नै कतिचोटि अहिले पनि भने होला, नेपालको समाज व्यवस्था बिगार्ने प्रमुख पात्र भनेको, प्रमुख संस्था भनेको अदालत हो र त्यो अदालतको न्यायाधीशहरू नियुक्ति गर्ने भनेका यी राजनेताहरू हुन्। अब हाम्रो टङ्कमणिजीकै कुरा गर्दा, यज्ञमणिजीकै कुरा गर्दा उहाँ पृष्ठभूमिकै रहेछ नि त सुनिल पोखरेल।
यज्ञमणि।
उहाँलाई थाहा छैन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा। म उहाँको कानुन व्यवसायी हुँ, अहिले उहाँको मुद्दा मैले तहकिकात गर्न मिल्दैन भन्नुपर्छ पर्दैन? अनि टेकबहादुर र रवि लामिछाने, यज्ञमणि र सुनिल पोखरेललाई तुलना गरेको यो एउटै कुरा हो कि कस्तो कुरा हो यो? त्यसकारण तपाईँहरूले ठुलो स्वर गरेर अहिले जनलहरको कुरालाई बहाना बनाएर यसरी चाहिँ गर्नु विधिका शासनका दृष्टिकोणले सर्वथा अनुचित हो। महत्त्वपूर्ण कुरा चाहिँ के भने सार्वजनिक जीवनमा विवाद आउनु कस्तो हो त, यसलाई कसरी व्यवस्थापन गर्ने त? अदालतले यसरी चाहिँ रवि लामिछानेको मुद्दालाई अन्ठ्याइरहनु, मान्छेलाई दुःख दिइरहनु, त्यो तहको मान्छेलाई उनीहरू यसो गर्छन् भने सर्वसाधारणको के हाल होला त? तपाईँहरू आफै कानुन व्यवसाय हुनुहुन्छ, तपाईँहरू मोलतोल गरेर चाहिँ व्यवसाय चलाउनुहुन्छ। मैले कतिचोटि भनिसकेँ नि यो द्वारिका होटलको कुरा, त्यसको मुद्दा हेर्नेमा एक नम्बरको कानुन व्यवसायी हाम्रो शम्भु थापाले त भनेकै छ, न्यायाधीशहरू घुस खान्छन्, हामीहरू घुस खुवाउँछौँ, घुस चल्छ त भनेकै छ त बाबा।
हो।
अनि के त्यो राम्रो हो त? त्यसकारण पारदर्शी हुनु पर्यो, विधिको शासन, कानुन बमोजिम विधिसम्मत हुनु पर्यो। न्यायमूर्तिहरू चाहिँ वास्तवमा चाहिँ मूर्ति जस्ता हुनु पर्यो, त्यसै कारण न्यायमूर्ति भनिएको नि। न्यायिक निरूपण गर्ने, मलाई एकजना साथीले भन्थे पनि, होइन मैले पढाएको थिएँ कतै, नेपालका प्रथम प्रधान न्यायाधीश, बहुदल प्राप्त पछिका प्रथम प्रधान न्यायाधीश दार्जिलिङबाट ल्याइएको थियो, हरिप्रसाद प्रधान। उहाँ यस्तो अरे कि चट्ट नुहाई धुवाई गर्ने अनि चट्ट गाडी चढ्ने अथवा के हो साधन, सर्वोच्च अदालत आउने, त्यहाँ एउटा के स्तम्भ छ अरे त्यसलाई ढोग्ने, कोहीसँग नबोल्ने, त्यो अन्तरालमा ट्याक्क गएर बेन्चमा गएर बस्ने अनि फैसला गर्ने। निष्प्रिय भइयो नि त, दाहिने देब्रे, वास्तवमा न्यायमूर्ति क्या। तर अब दरबारले पनि उनलाई पछिसम्म त्यो विधिबाट अगाडि बढ्न दिएन, किनभने आफ्नो अनुकूल फैसला गराउनुपर्छ भन्ने दपेटा दिँदै गयो। उसले पनि सुरुका दिनमा दरबारसँग पनि यो सम्बन्धमा त्यति राम्रो मती थिएन। पछिल्ला दिनमा एउटा लामो अन्तरालमा चाहिँ दरबारले एउटा परिपाटी न्याय क्षेत्रभित्र पनि बसाल दिएको हुनाले त नेपालको न्याय प्रणाली यहाँसम्म आयो नि त। विश्वविद्यालय प्रणाली, शिक्षा प्रणाली, अख्तियार, राष्ट्र ब्याङ्क, औद्योगिक संरचनाहरू एकाएक यो देश यस्तो भएको छ र राजमार्गहरू एकाएक त यो देश यस्तो भएको छ नि। हेर त, विश्वविद्यालय 4500 रोपनी जग्गा किर्तिपुरका किसानहरूको अधिग्रहण गरेर त्यो शान्त हो हल्ला नहुने एउटा पवित्र मन्दिर जस्तो अन्वेषण गर्ने, चिन्तन गर्ने, मनन गर्ने भनेर वृक्षारोपण इत्यादि गरेर त्रिभुवन विश्वविद्यालयको परिसर बनाइएको थियो। अब अहिले त यिनीहरूले क्रिकेट मैदान अरे, विश्वविद्यालयमा क्रिकेट मैदान हुन्छ? शान्त भूमि हो नि विश्वविद्यालय भनेको, शान्ति क्षेत्र हो त्यो। त्यहाँ 50,000 मान्छे गएर हल्ला गरेपछि कसरी पढाउने त हामीले?
लडन्त भिडन्त हुन्छ त्यहाँ, खेलको थाहा छँदैछ हामीलाई चरित्र। यसरी यिनीहरूले देश बिगार्दै बिगार्दै
आविष्कार केन्द्र चाहिँ उपयुक्त हो कि अनुपयुक्त डाक्टर साहब?
त्यो आविष्कार केन्द्रको लागि अध्ययन अनुसन्धानको लागि त मेरो विचारमा ठिकै छ, त्यहाँ त हो होला हुँदैन होला, यस्ता यस्ता केन्द्रहरू भए राम्रो, तर क्रिकेट मैदानको लागि त्यो स्थान अनुपयुक्त हो। त्यसै पनि त्यो विश्वविद्यालयको परिसर हो, त्यसलाई अन्य प्रयोजनको लागि स्वीकार्य छैन त्यो। अब त्यही उतापट्टिको लेबोरेटरी स्कुल पनि त लिटल एन्जल्सको व्यवस्थापनमा भनेर त्यो पनि त अपहरण नै हो। यसरी उनीहरूले कोतर्दै कोतर्दै बिस्तारै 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 आज सिङ्गो देशलाई चाहिँ एउटा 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 पीडास्थल जस्तो बनाइदिए। कोही पनि हँसमुख छैन, पीडै पीडा लिएर बाँच्न बाध्य बनाइदिए उनीहरूले हामीलाई। कहिले आगो लगाउँछन्, कहिले आगो निभाउँछन्, कहिले जनयुद्ध भन्छन्, कहिले मधेस आन्दोलन भन्छन्, कहिले पहिचानको आन्दोलन भन्छन्, पाथिभरा भन्छन्, मानाभारा भन्छन्। सबै निरीह र निमुखो नेपाली जनताले बेहोर्नुपर्छ। हामीले यसको लागि त्यत्रो अपराध केही गरायो भने कुटो कोदालो गरेर खान देऊ न बाबु, हामीले रोजगारी देऊ पनि भन्न जान्दैन नेपाली जनता त बिचरा। रोजगारी त राज्यको ग्यारेन्टीको कुरा हो नि, शिक्षा स्वास्थ्य त रोजगार, शिक्षा स्वास्थ्य रोजगारी यो त राज्यको, आधुनिक राज्यको मूलभूत अवधारणा हो। तर उनीहरूले 600सम्म सदस्यसम्म संविधान सभा बनाएर लुटे, कहिले कहिले राष्ट्रिय सभा बनाएर लुटे, कहिले सङ्घीयता बनाएर लुटे, कहिले निर्वाचन टारेर लुटे, कहिले निर्वाचन गरेर लुटे, कहिले आगो लगाएर लुटे। हे भगवान्, निमुखो नेपाली जनताले किन यस्तो दिन बेहोर्नु पर्यो नि आज? अझै ठुलो कुराहरू छन् उनीहरू। यो आवाज उठाउनेलाई नै उनीहरू चाहिँ कुटुला मारुला जस्तो गर्छन्। सोसियल सामाजिक सञ्जाल लुटे, कम्प्युटर लुटे, मोबाइल लुटे, बाटो लुटे, फुलबारी लुटे, रुख बिरुवा लुटे, कहिले वैज्ञानिक वन भनेर लुटे, कहिले डढेलो लाएर लुटे। कति लुट्नेका यिनीहरूले, कति गिजोला हालेको यिनीहरूले यो देशलाई। अवस्था चाहिँ कस्तो भने महाकाली तर्न तुइन चाहियो, तुइन चढेर बच्चाले चाहिँ स्कुल पढ्न जानुपर्ने, किनभने सबै खर्च चालुमा अपव्यय भयो। एउटै नेताले चाहिँ 5वटा 6वटा 7वटासम्म सवारी साधन हत्यायो, साला सालीको व्यवस्थापन त्यहीँभित्र गर्यो। यसले हामीलाई अप्ठ्यारोमा पारेको हो। अझै पनि सुध्रिने जस्तो म देख्दिनँ। समस्या चाहिँ त्यो छ, दुःख चाहिँ त्यसले पारिदिन्छ। बाँकी त अब यो नियति हो, यसलाई हामीले बिहोर्नुपर्छ भनेको छु, कुनै उपाय हुँदैन।
हजुर डाक्टर साहब, राजसभाको विजयको लागि रवि लामिछानेलाई अमेरिकाको बधाई आएको विषय छ। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी विशेष दूत सर्जियो गोरले फोनबाट बधाई दिएको र दुई देशबीच सहकार्य गर्न आफू उत्सुक रहेको भन्ने विषय आइरहेको छ।
खोइ अब के हो, फटाहरू त रवि लामिछानेका 7वटा मुद्दा छन्, त्यहाँ ब्याङ्क ठगी छ, बजारभरि चाहिँ छोराछोरी स्वास्नी छोड्या छ भन्थे। फेरि यो अमेरिका भन्ने नि कस्तो रहेछ, विश्वविद्यालयमा टिचर कुटेर आएकोलाई चाहिँ भोलिपल्टै घरमा भिजा ल्याइदिन्छ। प्रतिष्ठित मान्छे भिजा माग्न गयो भनेदेखि बिना कारण भिजासम्म पनि दिँदैन। यो अमेरिकाको दोहोरो नीति देखेर म आफै छक्क पर्छु कि यसको कोपमा ऊ खाडीमा अब वैकल्पिक अर्थतन्त्र विकास हुन थालेको थियो खाडीमा, त्यो पनि अब स्वभाव हो, त्यहाँका लगानीहरू पनि डुब्ने होला। अब यो अमेरिकाको के हो कुन्नी, अब त्यसो गरेको भने राम्रै होला, ब्ल्याक लिस्ट छैन क्यार त्यसो भने रवि लामिछानेको अमेरिकामा। यो पनि हल्ला मात्रै हो कि के हो? मान्छेको चरित्र हत्या गर्ने त चलनै छ नेपालीहरूको। अब विजयी एकजना नेतालाई सुपर पावर रहेको अमेरिकाले बधाई दियो भने त्यो नेपाल र नेपालीलाई दिएको बधाईको रूपमा लिनुपर्छ, त्यो स्वागतयोग्य कुरा हो। त्यसलाई वैयक्तिकरण गर्नु चाहिँ हुँदैन कसैले पनि, अन्यथा त्यो स्वागतयोग्य कुरा हो। उहाँप्रति नेपाल निमुखो नेपाली जनताको तर्फबाट म पनि कृतज्ञता जाहेर गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हजुर डाक्टर साहब, अब कार्की आयोगको प्रतिवेदनको कुरा गरौँ, जुन प्रतिवेदनलाई एउटा सञ्चार माध्यमले अनलाइन पोर्टलले चाहिँ अब हामी कार्की आयोगको प्रतिवेदन हामीले पाएका छौँ, यसलाई हामी श्रृङ्खलाबद्ध रूपमा चाहिँ सार्वजनिक गर्छौँ भनेपछि त्यसका समाचारहरू पनि आएका छन्। तर सरकारले पनि भदौ 23 र 24 गतेको घटना छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने भएको छ।
यो धेरै गिजोलिएको पनि छ डाक्टर साहब, यो कार्की आयोगको प्रतिवेदन यसलाई कसरी हेर्नुहुन्छ? सरकारले पनि सार्वजनिक गर्ने भन्ने कुरा आयो।
अब सार्वजनिक सरकारभन्दा पहिला कसरी चाहिँ सञ्चार क्षेत्रले गरेको
हो, जनआस्थाले हामीले प्राप्त गऱ्यौँ, यसलाई हामी श्रृङ्खलाबद्ध रूपमा अब सार्वजनिक गर्छौँ भन्यो।
मैले देख्दाखेरि यो प्रायोजित हुनुपर्छ। यो बाटो प्रतिवेदन सार्वजनिक गर्न नसकेपछि यो ट्र्याक टु प्रयोग गरे जस्तो लाग्छ मलाई, होइन भने यो सर्वथा आपत्तिजनक कुरा हो। सरकारको आधिकारिक दस्तावेज कसरी निजी क्षेत्रले सम्प्रेषण गर्न सक्छ, प्रसारण गर्न सक्छ? जहाँसम्म कार्की आयोगको कुरा छ, मैले सुनेको चाहिँ यो पूर्णाङ्क छैन अरे, एकाङ्गी छ अरे र यो 23मा केन्द्रित छ अरे। मैले देख्दा 23 भन्दा 24 महत्त्वपूर्ण हुन्छ। जबसम्म त्यसो गरिँदैन तबसम्म यो आयोगको केही पनि अर्थ हुँदैन। किन पनि हुँदैन भने यो जुन जेनजी विस्फोटलाई उत्तेजित गराउनेमा गौरीबहादुर कार्की आफै भन्ने छ र उहाँले नै स्वीकार गरेको छ त्यो कुरा। भनेपछि यस्तो बेलामा यो आयोगको अर्थै म केही हुने देख्दिनँ।
तर अब प्रतिवेदन अनुसार चाहिँ सार्वजनिक भएकोमा तत्कालीन सिडिओको बयानमा चाहिँ रबरको गोलीसम्म चलाउने आदेश दिएको भन्ने कुरा आएको छ। रवि लामिछानेको बयानमा अदालतको आदेश बिना निस्किन अस्वीकार गर्दा पनि कारागार प्रशासनले नै बाहिर पठायो भन्ने कुरा पनि आयो।
अब कारागार प्रशासकहरू अहिले पनि जिउँदै होलान् होइन। अब अर्को के भन्नुभएको थियो?
अर्को सिडिओको चाहिँ रबरको गोलीसम्म चलाउने आदेश दिएको।
हो, अब सिडिओको त्यो भनाइ मलाई विचारणीय लाग्छ। अन्यथा त भोलि कसैले पनि बल प्रयोग गर्न नसक्ने भयो र सार्वजनिक सम्पत्ति, व्यक्तिगत सम्पत्तिहरू जल्ने भयो नि त। सुरक्षार्थ हुनु पऱ्यो। शेरबहादुरको पनि 50-60 जना कति जनपद सशस्त्र नेपाली सेनाका मान्छे त्यहाँ खटाइएको भन्ने छ। उनीहरूको उपस्थितिमा देशको पूर्व प्रधानमन्त्री कुत्ता जस्तो कुटिन्छ र बालवाला परराष्ट्र मन्त्री जगल्टामा समातेर आँगनमा ल्याएर पछारिन्छन् र हातपात गरिन्छ भने त्यो त कुनै पनि दृष्टिकोणले सुहाउने कुरा भएन नि त। महिलालाई त्यसै पनि हामी देवीको स्थानमा राख्छौँ, इज्जत गर्छौँ, उनलाई कानुन बमोजिम कारवाही गर्ने हो, त्यसमा केही भन्नु छैन। यो एउटा परिदृश्य देखिएबाट चाहिँ भोलि सुरक्षा संयन्त्रप्रति नै कसरी विश्वास गर्ने भन्ने विषय आयो। यो एउटा गम्भीर चासोको, गम्भीर विवादको विषय हो। बढी त यसमा हामीले अब के भन्नु पर्यो र, हामी देखि नै रहेछौँ। अब यता भनौँ भने उता रिसाउँछ, उता भनौँ भने यता रिसाउँछ, जय जयकार गर्न हामी सक्दैनौँ। हो, बच्चा लगेर भए पनि सिंहदरबार जलाउनुपर्छ, पार्लियामेन्ट हाउस जलाउनुपर्छ, खबरदार जलाउनेहरूलाई छोला भन्न त सकिँदैन। अब अन्यथा भन्यो भनेदेखि उनीहरू सहनै सक्दैन। त्यस कारणले यो राम्रो होइन साथी हो, हामीले संयमित हुनुपर्छ। मान्छे मार्नु पनि राम्रो होइन, मान्छे मार्ने परिस्थिति उत्पन्न गराउनु पनि राम्रो होइन। त्यसका लागि युनिफर्म लगाएको बच्चालाई ढाल बनाउनु त झनै नमिल्ने कुरा हुन्छ। त्यही गरिएको छ यहाँ। अब त्यो भन्नै हुँदैन, जहाँ भन्नै हुँदैन त्यहाँ के भन्ने बाबु, अलि सजिलो सोधौँ न।
अब रवि लामिछानेले जेनजी आन्दोलनमा राजसभाको कुनै पनि संलग्नता छैन, हामीले यो आन्दोलन गराएकै होइन, हामी त्यसमा सहभागी छैनौँ भनेर बयानमा भनेको कुरा पनि आयो डाक्टर साहब।
अनि त्यो त संलग्न 10-12 जना त सांसदै छन् भन्ने छ त फेरि। त्यो चाहिँ के एआईले गरेको रहेछ कि त्यो भन्नु पर्यो? होइन भने उनीहरूले खुल्लम खुल्ला भन्नुपर्छ यो विद्रोह हामीले गरेको हो, राजनीतिक दलहरूको ज्यादतीको विरुद्ध भएको यो विद्रोह थियो, क्षतिका लागि हामी क्षमा प्रार्थी छौँ, तर यो विद्रोह हामीले गरेको भन्नुपर्छ। होइन भने उनीहरूले सरकारमा जानु, म मन्त्री भएँ भन्नु, मैले बटुक पढाएँ भन्नु केही केही अर्थ हुँदैन। खुल्लम खुल्ला क्या प्यार करेंगे हम दोनों, प्रेम पनि गर्ने, छोपेर पनि माया गर्ने, त्यस्तो नै हुन्छ। यो पूर्वीय सभ्यताको पाखण्डी ढोगी चरित्र हो यो, खुल्लम खुल्ला गर्ने। प्रचण्ड जस्तो 5000 मैले मारेको भने नि त। त्यस कारणले खुल्लम खुल्ला प्यार करेंगे हम दोनों भन्नै पर्छ उनीहरूले। यो उनीहरूले नै गरेको, उनीहरूले अस्वीकार गरे पनि इतिहासले यही भन्ने छ कि यो उनीहरूले नै गरे। नत्र भने Barbara foundation, TOB, Samata foundation, Sudan Gurung, अर्को त्यो छाडा बोल्ने, अर्को त्यो त्यस्तो हुन्छ के बाबु, सजिलो सोधौँ न, रिसाउँछन् होला फेरि।
अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयानको कुरा गरौँ। प्रहरीलाई गोली चलाउने आदेश प्रधानमन्त्रीले दिँदैन, यो विषयमा जवाफदेही पनि हुँदैन भन्नुभएको छ भन्ने कुरा आयो भनौँ न बयान अनुसार।
अब त्यसलाई चाहिँ अब हामी परख गरौँ न, के हो त कुरा? प्रधानमन्त्री त अरू पनि भइरहेछन्, भोलि पनि यस्तो घटना घट्दैन भन्नु त केही पनि छैन। त्यो जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ कि त्यो कार्य सम्पादनको जिम्मेवारी वहनको सिलसिलामा हुन पुग्छ त? के हो त अभ्यास? जस्तो हिजो पनि मान्छे त तारन्तार मारिएको छ, कोही पनि प्रश्नवाचक त भएको पाइएको छैन। मधेस आन्दोलन नै भएको छ, माओवादीमा पनि भएको छ, छिन्ताङमा पनि भएको छ, पिस्करमा पनि भएको छ, सर्वत्र भएको छ, कोही पनि जवाफदेही त भएको छैन फेरि। त्यसकारण अधिक बल र अनावश्यक बल अनि कर्तव्य पालनको सन्दर्भमा सहज बल प्रयोगका तरिका र विधिहरू त एउटै होइन नि त। आत्मरक्षाको अधिकार त जसलाई पनि हुन्छ। त्यसकारण आत्मरक्षाको क्रममा प्रहरीले यो गरेको छ कि जबरजस्ती र अधिक बल प्रयोग गरेको छ, के हो पहिला त्यो चाहिँ यो गौरी आयोग कार्कीले प्रतिवेदनमा उल्लेख गरेको छ कि छैन, मुख्य कुरा त्यो हुन्छ। अन्यथा मैले देख्दाखेरि सार्वजनिक सम्पत्ति सुरक्षार्थ खटिएका सुरक्षा निकायमाथि ढुङ्गामुढा कुटपिट र वारदात भएको अवस्थामा भएको हकमा सुरक्षा संयन्त्रले बल प्रयोग चाहिँ गर्छ। अब त्यसको जुन विधि घुँडामुनि रबर लट्ठी टकटक्याउने, पानीको फोहोरा फाल्ने जो अनेकन विधिहरू छन्, ती विधिहरूमा चाहिँ कहाँ चुकाइ भएको छ र किन भएको छ, त्यहाँ बालबालिकाको प्रयोग भएको छ कि छैन, अनेक किसिमका प्राविधिक प्रयोगहरू त्यहाँ भएका हुन् कि होइनन्, त्यसमा चाहिँ प्रतिवेदनमा के उल्लेख छ, त्यो आधारमा हामीले धारणा बनाउनुपर्छ। होइन भने सबैले आफ्नो अधिकार चाहिँ प्रयोग गर्छ। मैले बोल्ने अधिकार पाएको छु, मैले बोल्छु, तपाईँले सोध्ने पाउनु भएको छ, सोध्नुहुन्छ, किन यस्तो सोधिस्, किन यस्तो बोलिस् भन्न थाल्यो भने सोध्ने को बोल्ने को त फेरि। त्यसकारण त्यही रूपमा चिजलाई बुझ्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ मान्यता र बुझाइ छ। अब प्रतिवेदनको के ठहर छ त्यो म भन्न सक्दिनँ।
तर सरकारले सार्वजनिक नगर्दै यो बयानमा यसो भनियो उसो भनियो, प्रचण्डले बयानमा अवैध स्रोतबाट आम्दानी गरेका छैनौँ, गङ्गाको घरमा नगद भेटेको भन्ने प्रचार निराधार लगायतका सबै विषय बाहिरका छन्। डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो त प्रतिवेदन अनाधिकृत रूपमा बाहिरिनु नै खेदजनक हो नि, त्यो अनधिकृत हो। अब बाहिर आएपछि त मान्छेले त स्रोत त प्रयोग गरे, ए हामीले नै बोल्यौँ के आधारमा बोलिस् भन्दैला कसैले, कसरी प्रतिवेदन हेरिस् भन्दैन, त्यो त भएन। कुन बाटोबाट कसरी यो प्रतिवेदन सार्वजनिक गरियो, कसले दियो यो प्रतिवेदन, हामीलाई थाहा छैन नि। हामीले देख्दाखेरि यो अनधिकृत कार्य हो र चुहाट हो। अब यो चुहाट त सरकारकै दराजबाट भएको छ, त्यो दराजको चाबी कोसँग थियो, कि कम्प्युटरैबाट किनेर लियो कि आस्थाले,
जनआस्थाले।
हामी भन्न सक्दैनौँ के हो, उनीहरूले भन्न सक्छन्।
त्यही त डाक्टर साहब, प्रधान सेनापतिको बयान आएको छ, त्यसो घटनापछि प्रधानमन्त्रीलाई दुईवटा विकल्पहरू दिएको थियो भन्ने कुरा पनि आयो,
के विकल्प दिएको?
तर प्रधानमन्त्रीले मान्नु भएन, राजीनामा दिने विकल्प। त्यस हुनासाथ बेलुका राजीनामा दिनुहोस् भनेको प्रधानमन्त्रीले मान्नु भएन भन्ने विषय आएको छ।
प्रधानमन्त्रीलाई राजीनामा दिलाउने काम प्रधान सेनापतिको हो र भने कि पावर टेकअप गर्नु? प्रधानमन्त्रीलाई विकल्प दिने अधिकार प्रधान सेनापतिसँग हुन्छ र कहिले त हामी बाहिर आउनु पऱ्यो भने सरकारको निर्णय बिना हुँदैन भन्छ त फेरि त्यही सैनिक सूत्र। बेकारको कुरा हो यो। प्रधानमन्त्रीलाई राजीनामा दिन भनेर चाहिँ दबाब दिने हैसियत प्रधान सेनापतिको कहाँ हुन्छ र? त्यस्तो हो भने नेपाली जनताको चाहना त के थियो भने यो राजपाट एकचोटि सेनाले लिनुपर्छ भन्ने थियो, नगर्ने, अनेक डमी क्यान्डिडेट राखेर फुटपातीहरूलाई मन्त्री बनाएर गाई जात्रा गर्ने, रुने कराउने, राज्यका साधन स्रोत हत्याउने, अनि प्रधानमन्त्रीलाई राजीनामा दुईटा विकल्प दिएको थियो भन्ने हैसियत प्रधान सेनापतिलाई कहाँबाट हुन्छ त भने फेरि त्यस्तो।
बेकार।
यो त एउटा राजीनामाको विकल्प दिएको, दोस्रो संवैधानिक रूपमा सिफारिस भएमा नेपाली सेना परिस्थिति नियन्त्रणको लागि पूर्ण रूपमा तयार रहेको भनेर पनि भनिएको कुरा आइरहेको छ डाक्टर साहब।
कसरी संविधान अनुसार चाहिँ सेनाले शक्ति लियोस्, कसरी कुन चाहिँ संविधानमा कहाँ व्यवस्था छ त्यस्तो? छ त्यस्तो कोही व्यवस्था? सेनाले त टेकअप गर्ने हो, उसले टेकओभर गरे भए जनताले पनि लिनुपर्छ सेनाले भनेकै थियो। तर उसले चाहिँ प्रोक्सी लड्यो र यो गर्नु रहेछ उसलाई, त्यो हो नि त कुरा। यस्तो कसैले पनि नभनेको राम्रो हो। दलहरू अलोकप्रिय थिए, केपी ओलीको कुशासन थियो, ज्यादती थियो, त्यो कुरा हो। तर जुन विधिबाट चाहिँ केपी ओलीलाई विस्थापन गरियो त्यो मैले देख्दा उपयुक्त होइन, त्यो जबरजस्ती हो। सेनाले टेकओभर गर्छ त, दुनियाँमा अन्त पनि गरेको छ, पाकिस्तानमै गरेको छ, बङ्गलादेशमै गरिरहेकै हुन्छ। विधि अर्को गर्यो उसले, थाइल्यान्डमै गरिरहेको हुन्छ, अर्को विधि गर्यो, फिलिपिन्समा गर्यो, गर्छ त सेनाले। यहाँ पनि गर्यो भने गरे हुन्छ, तर प्रोक्सी वार गर्यो भने कन्फ्युज हुन्छ नि त। गौरीबहादुर कार्की जस्तो आफै आन्दोलन सञ्चालन गर्ने, आफै प्रतिवेदन लेख्ने, के प्रतिवेदन लेख्नु हो त्यहाँ? आफैले गरेको आन्दोलनको के प्रतिवेदन लेख्नु त? त्यो त ठिक छ, गर्नै पर्थ्यो भन्नु पर्यो, अनि त्यो प्रतिवेदनको के अर्थ हुन्छ र?
भनेपछि जो गौरीबहादुर कार्कीको अध्यक्षतामा यो आयोग बन्यो, यो आयोगमाथि नै प्रश्नवाचक चिन्ह छ डाक्टर साहब।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आयो नि त। उहाँ आफै चाहिँ जेनजी आन्दोलनको पक्षधर रहेछन्, उहाँले आफै भनेको छ। त्यहाँ स्ट्याटस त्यो भए तपाईँले पढेर सुनाइदिए हुन्थ्यो, तपाईँ त्यो देख्नु भएको छ?
मैले अन्तर्वार्तामै भनेको विषय पनि छ डाक्टर साहब।
के भन्नुभयो उहाँले?
त्यही त यो जेनजी आन्दोलनको विषयमा आफूले अपनत्व लिएको आन्दोलनलाई अगाडि बढाउन चाहिँ दिएको अन्तर्वार्ताको एउटा टुक्रा पनि अहिले भाइरल भइरहेको छ।
त्यही त के छ भने त्यसको? मैले गरे हो, म पनि हुँ भने चाहिँ के छ?
ठ्याक्कै त्यो छैन, तर जेनजी आन्दोलनको विषयमा उहाँले केही कुरा बोल्नु भएको छ।
हो कि? उहाँको चाहिँ के छ आशय भने आन्दोलन उत्तेजित गराउनेमा म थिइनँ, तर आन्दोलनको अङ्ग चाहिँ म थिएँ भनेको छ उहाँले।
हो।
अनि त्यस्तै व्यक्तिले अनि कसरी प्रतिवेदन लेख्छ त फेरि? त्यसको निष्पक्षतामाथि कसरी भर गर्ने हामीले? बेकारको कुरा हो, तर यो इतिहासको सामग्री हो, इतिहासलाई नै छोडिदिनुपर्छ। यो हामीले विचार विमर्श गरेर केही पनि हुँदैन। फेरि को रिसाउँछ को खुसाउँछ थाहा छैन, त्यो विवादास्पद
तर पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व आइजिपीलाई 10-10 वर्ष जेल सजायका कुराहरू आइरहेका छन्, त्यसले द्वन्द्व निम्ताउँछ डाक्टर साहब त्यसो भए?
द्वन्द्व निम्ताउन सक्छ, तर त्यो सिफारिस हो, त्यसले केही फरक पर्दैन। फेरि अदालती प्रक्रियामा जान्छ, 10 वर्ष त यतै लागिहाल्छ, त्यो बिचमा केपी ओली नै गइसक्नुहुन्छ, सिद्धिहाल्यो कथा। यसले कुनै परिणाम दिँदैन। यो त तहकिकातमा पठाउनु, यो त प्रतिवेदन हो, अब त्यसलाई चाहिँ टेस्टिफाई गर्नु पर्यो।
अध्ययन गर्न पठाउने भन्ने कुरा होला फेरि।
बस, त्यसको के अर्थ? केही पनि अर्थ छैन त्यसको। कोही पनि आत्तिनु पर्दैन, कोही पनि डराउनु पर्दैन, केही पनि हुँदैन।
डाक्टर साहब, अब अन्त्यमा नयाँ सरकारलाई शुभकामना के दिनुहुन्छ?
शुभकामना छ, तपाईँहरू आउनु भएको छ। 100 दिन हामीहरू तपाईँहरूको साथमा हुनेछौँ। 100 दिनपछि हाम्रो आलोचनात्मक टिप्पणी सुरु हुनेछ। तपाईँहरूले लोकतन्त्रका मानक सिद्धान्तको आधारमा जनतालाई सँगै लिएर, जनतालाई प्रतिफल दिएर यात्रा गर्नुभयो भने हामी तपाईँहरूको साथमा छौँ। शुभकामना छ, बधाई पनि छ।
हस्, समय र संवादको लागि धन्यवाद।
ल, धन्यवाद।